साथीहरू, विजय जाँदैछ हटिया।
कसरी खिरा? आज साथीहरू काम सघाउनु छ, त्यही भएर चाहिँ म यहाँ पुरा बिजी भयो क्या आज। साथीहरू, यो दुईटा बोराले पनि पुगेन भने चाहिँ अब फेरि आउनु पर्ला जस्तो लाग्छ। आजदेखि काम सक्यो अनि हाम्रो यहाँ खानपिन हुँदैछ दारू। हेलो गाइज, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब परिवारलाई स्वागत छ, मेरो युट्युब फ्यामिली। सो नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म विजय विश्वास र मेरो यता अस्मिता मण्डल मेरो वाइफ हाजिर भइसकेको छौँ हामी हजुरहरूको माझमा। र साथीहरू, आजको भ्लग म स्टार्ट गर्दैछु बिहानको खाना पाक्ने टाइमबाट। साथीहरू, किचन नभनौँ, किचन त यता छ साथीहरू, किनभने किचन अब हाम्रो भित्र धेरै कामहरू अहिले बाँकी छ, हेर्न सक्नुहुन्छ साथीहरू। पुरै चाहिँ अहिले भङ भङ रहेको छ, चारैतिर चाहिँ टाटीहरू लाउन बाँकी रहेको छ, त्यही भएर अहिले हाम्रो किचनमा खाना पकाउनु मिल्दैन। तर आज हाम्रो घरमा मिस्त्री आउँदै हुनुहुन्छ र लास्ट काम आज मैले धेरै भ्लगहरूमा चाहिँ आज लास्ट आज लास्ट भन्दा भन्दा हजुरले पनि लाग्दै होला साथीहरू, यसले चाहिँ गफ दिइरहेछ होला लास्ट लास्ट भनेर, तर होइन साथीहरू, हामी लास्ट भनेर मिस्त्रीहरू बोलाउँछौँ तर पनि काम सकिँदैन 5 बजेसम्म त के भन्नु होइन। अब मिस्त्रीहरूको टाइम हुन्छ बिहानको 8 बजेदेखि 5 बजेसम्म, अब 5 बजेपछि उहाँहरू चाहिँ अब घर जाने सुरघारमा गर्नुहुन्छ होइन, सुरघार गर्नुहुन्छ घर जाने, त्यसपछि चाहिँ हामी अब जबरजस्ती पनि गराएर त भएन साथीहरू होइन। अनि त्यही भएर चाहिँ अब काम बाँकी रहिरहन्छ अनि अर्को दिन आएर उहाँहरू गरिदिनुहुन्छ। तर बिचमा चाहिँ उहाँहरूले के भन्नुभयो, अब हामी चाहिँ अर्कै काम छ, हामी तपाईँको सानो काम चाहिँ अब कुनै दिन आएर गरिदिन्छौँ र शनिबार भन्नुभएको छ। अरू ठाउँमा चाहिँ उहाँहरूले चाहिँ शनिबार छुट्टी लिएर चाहिँ आज हाम्रो घरमा काम गरिदिनुहुन्छ, यो किचनको काम पनि सकाइदिनुहुन्छ साथीहरू होइन। अनि किचनको काम सकाएपछि त्यसपछि चाहिँ आज गेटको काम पनि रहेको छ र गेटको काम पनि सकाइदिनुहुन्छ। यो हाम्रो गेटको काम रहेको छ, आजको गेटको काम पनि हामी पुरै सकाइदिने। अनि माटो पनि मैले खसालिसकेको छु, यो माटो चाहिँ अब अगाडि पुरिदिने। यतातिरको भागमा पलस्तर हुन्छ भने उतापट्टिको भागमा चाहिँ पलस्तर हुँदैन साथीहरू, उतातिर चाहिँ माटो मात्रै हामी हाल्ने। ओइ बाबु रिवान्स नखेलै। यस्तो रहेको छ आजको हाम्रो प्लान। दिनभरिमा आज हामीले काम सघाउनै पर्छ र मिस्त्रीहरूले चाहिँ के भन्नुभएको छ भने हामी पैसा लिँदैनौँ, हौलीमा आउँदैछौँ, तपाईँहरूले चाहिँ मलाई दारू अनि मासु खुवाए पुग्छ भन्नुभएको छ। सो कतिजना आउँछ भन्ने कुरा अहिले फिक्स छैन, दुईजना त मलाई थाहा छ, मेरो एउटा एकजना चाहिँ मिस्त्री ससुरा होइन, त्यसपछि उहाँहरूले चाहिँ अझै एकजना लेबर ल्याउनुहुन्छ कि त अब पहिले जतिजना काम गर्नुहुन्थ्यो उहाँहरू पनि अब आउनु हुन सक्छ होइन साथीहरू, अहिले फिक्स छैन। तर आज चाहिँ काम सघाउने फाइनल हो साथीहरू, आजभन्दा एक दिन पनि बढी जाँदैन, आज काम सकिने नै हो। र यहाँ चाहिँ हजुरबुवाको लसुन मैले हिजै खेतबाट ल्याइदिइसकेँ साथीहरू। अनि यो लसुन चाहिँ अब सुकाउनु पर्छ, निकै सुकाउनु पर्छ, किनभने अलिअलि काँचो छ। यो नसुकायो भने चाहिँ फेरि दसैँ तिहार नआउँदै यो फेरि सडिहाल्छ क्या साथीहरू। अनि आज हामीले बुढीले बिहान बिहान खाना पकाउँदैछ यो आँगनमा। अब आँगन पलस्तर भइसकेपछि फुल्ली उसले चाहिँ आँगनको मजा लिइरहेछ, उसलाई मस्त युज गरिरहेछ साथीहरू। करेला बन्दैछ आज हाम्रो घरमा। सासु मम्मीले चाहिँ बिहान बिहान धेरै आज सिमेन्टको बोराहरू धोएर आउनु भएको छ, पुरै भिजेर हेर्न सक्नुहुन्छ। उहाँको कपडा हेर्नु साथीहरू, पुरै भिजिसकेको छ। उहाँले चाहिँ खाना पकाउने कामदेखि छुटकारा पाएदेखि जहिलेदेखि उहाँको काम भनेको अब जहिले बाख्रा साख्रा यताउति मात्रै हुन्छ। उहाँ हेर्नु, उहाँले कति बोरा सुकाउनु भएको छ, सबै बोरा उहाँले अहिले नहरमा पानी आएको छ क्या साथीहरू। हेर्दाखेरि लाग्छ सुकेकै बोरा छ होइन, तर होइन, you can C साथीहरू, उहाँले चाहिँ सबै सुकाइदिनु भएको छ। यता हाम्री बजु सासू चाहिँ हेर्दै हुनुहुन्छ कहाँ कहाँ टाटीहरू चाहिँ कता कता यो बाख्राहरू छिर्न सक्छ भनेर चाहिँ हेर्दै हुनुहुन्छ क्या। किनभने चाहिँ अरूको बाख्रा घरमा आयो भने उहाँको रिस र उहाँको बोली तपाईँहरू त्यतिखेर सुन्नुभयो भने तपाईँहरू पनि पागल हुनुहुन्छ, यस्तो कराइदिन्छ नि छिमेकीहरूलाई बाख्राहरू आयो भने। त्यही भएर उहाँ चाहिँ टाटीहरू कता कता त्यो यस्तो दुलो दुलो छ भनेर चाहिँ उहाँ हेरिराख्नुहुन्छ र त्यतातिर चाहिँ बाँस बत्तीहरू चाहिँ यसरी छिराइदिन्छन् क्या। यस्तो रहेको छ। आज नहरमा पानी आएको छ साथीहरू, पुरै पानी पानी छ। आज भर्खर आएको कारणले गर्दाखेरि चाहिँ अहिले पानीहरू फोहोर छ। एक दुई दिनपछि चाहिँ एकदम पुरा सफा हुन्छ, त्यसपछि भुइँ देखिन्छ। पानी आएको छ, बाइक पनि धोइहाल्ने भन्दैछु, धेरै दिन भयो, किनभने जहिलेदेखि घर सुरु गऱ्यौँ नि बनाउनलाई साथीहरू, कहिलेकाहीँ चाहिँ त्यो सिमेन्टहरू सकिँदाखेरि चाहिँ म सिमेन्टहरू ल्याउँथेँ क्या बोरा बाइकमा, त्यसले गर्दाखेरि एकदम धुलै धुलो भएको छ क्या। अनि बाइक पनि मैले नधोएको भइसक्यो। अब जहिलेदेखि सुरु गरेँ घर तहिलेदेखि चाहिँ मैले बाइक त्यत्तिकै फोहोर फोहोर भइसकेको छ। अस्ति पानी पनि पर्दाखेरि चाहिँ पुरै पानीमै भिज्यो, बाइकको हालत त एकदम फोहोर भइसकेको छ। अहिले पानी आएको छ, म धोइहाल्छु क्या। हजुर, के लसुन खेतबाट एकछिनमा ल्याइदिन्छु नि।
हजुरबा जानुभयो त?
हजुरबुवाले अहिले त्यहाँ बाँधिदिनुहुन्छ नि त नि, बाँधेपछि म ल्याइदिने हो।
साथीहरू, म चाहिँ आज जाँदैछु यो करेलाको गोट करेला, हाम्रो भाषामा चाहिँ गोट करेला भन्छ। अब तपाईँहरूले के भन्नुहुन्छ यहाँ हेर्नु न, मैले सबै रेडी पारिसकेँ, अब यहाँ दिन्छु। कस्तो साथीहरू मजा आइरहेछ बाहिर खाना, भित्र आउँदा बाहिर खाना पकाउन मजा आइरहेछ नि मम्मी। यसो के भन्छ यस्तो उज्यालोमा एकदम मजा, म अब यहाँ म यहाँ बाहिरै पकाउँछु। किचन बने पनि म चाहिँ बाहिरै पकाउँछु। जुन दिन पानी पऱ्यो भने अनि मात्रै भित्र पकाउँछु। यहाँ पानी परेन भने चाहिँ म यहाँ बाहिर पकाउँछु। मेरो कराई पनि तातिसक्यो साथीहरू। यहाँ चाहिँ म तेल हाल्दैछु। हेर्नु न, दुई दुईवटा साथीहरू, मैले हाम्रो घरमा जम्मा 5 जना छन्, मैले चाहिँ दुई दुईवटाको भाग लगाएको छु क्या। यहाँ हेर्नु, अब यसमा हल्का नुन सुन, आखिर नुन त त्यसमा दिएकै थियो, त्यही पनि अलिअलि यसमै दिन्छु नुन। ठिक भयो। आखिर त्यो खुर्सानी त्यसमा नि दिएको छु। अब यसलाई यस्तो बनाउँछु क्या साथीहरू, यसरी दिने हो। साथीहरू, मलाई त एकदम मिठो लाग्छ यो तरकारी। अनि साथीहरू, हाम्रो घरमा जम्मा 5 जना छ नि त, मैले दुई दुईवटाको भाग लगाएको छु, मैले एक पाउ।
यहाँ हेर्नु साथीहरू, हाम्रो बजु सासू पानी यति मनपर्छ उहाँलाई, पानीमै खेल्न मनपर्छ, नहरको पानी होस् कि कलको पानी होस्। मेरो बजु सासू चाहिँ प्योर भेजिटेरियन हो नि त साथीहरू। अनि उहाँ चाहिँ माछा मासुहरू खानुहुन्न, पहिले त लसुन प्याज पनि खानुहुन्न थियो। अब मेरो सासू मम्मी चाहिँ बिरामी भएदेखि चाहिँ अब फाल्टा फाल्टै खाना पकाउने नसक्ने भएपछि त्यसपछि चाहिँ बजु सासूले चाहिँ अलिकति बुझ्ने भएर बुझ्नुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ लसुन प्याज खानु थाल्नुभयो। नभए पहिले त मेरो सासू मम्मीले पहिला हाम्रो लागि लसुन प्याजको खाना भन्नाले आफ्नो लागि लसुन प्याजवाला खानाहरू पकाउनुहुन्थ्यो। त्यसपछि उहाँको लागि बेग्लै लसुन प्याज नहालिकन खाना पकाइदिनुहुन्थ्यो। अनि तर मेरो सासू मम्मी प्यारालाइज भइसकेपछि जब अस्मिता यहाँ बस्न थाल्यो, अस्मिताले पनि त्यसै गरी पकाइदिन्थ्यो, दुई ठाउँ पकाइदिन्थ्यो त्यसरी। तर पछि चाहिँ अब के भयो भने उहाँलाई हामीले सम्झायौँ क्या कि यसरी चाहिँ अब नसक्ने भयो होइन, किनभने अब अस्मिताले चाहिँ बाबु बच्चा हेर्ने कि मम्मी प्यारालाइज हुँदाखेरि निकै गाह्रो भएको थियो, उसलाई स्याहार सुसार गर्ने कि घरको काम गर्ने, अनि दुई टाइम खाना पकाउन निकै गाह्रो भएर चाहिँ उहाँलाई सम्झायौँ। सम्झाएपछि उहाँको पनि बुझ्नुभयो, कुनै त्यस्तो चाहिँ नराम्रो तरिकाले चाहिँ उहाँले पनि लिनु भएन, हाम्रो कुरालाई बुझ्नुभयो उहाँले पनि। र बुझिसकेपछि त्यसपछि उहाँले लसुन प्याज चाहिँ खान थाल्नु भएको छ। लसुन प्याज खान थालेपछि साथीहरू अहिले त उहाँको फेभरेट लसुन भएको छ। जाडो महिना जब आउँछ साथीहरू, लसुनको उहाँले अचार बनाएर राख्नुहुन्छ। के भन्नुहुन्छ, लसुनको अचार खाएपछि सुत्न जाँदाखेरि चाहिँ त्यो पेट शरीर चाहिँ तातो न्यानो हुन्छ अरे क्या। अनि त्यसले गर्दाखेरि अब अहिले हेर्नुहोस्, लसुन नखाने मान्छेको अहिले लसुन फेभरेट भएको छ है, एकदम मनपर्छ उहाँलाई लसुन। जे तपाईँ पकाउनुहोस् त भन्छ, लसुनमा छाँकिदिनु भन्छ क्या, मेरो भन्नाले लसुनमा चाहिँ लसुनको छौँका लगाइदिनु भन्नुहुन्छ क्या। यस्तो छ कहानी साथीहरू। घरमा चाहिँ दुई तिन थरीका मान्छेहरू छन् यहाँ होइन। कोही सुँगुर खाने, कोही सुँगुर बिल्कुलै नखाने, कोही परेवा खाने छन् त कोही परेवा बिल्कुलै नखाने होइन, कोही खसी खाने छन् भने कोही खसी बिल्कुलै नखाने, मासु खाने छन् भने मासु बिल्कुलै नखाने, धेरै थरीका मान्छे जम्मा हामी यहाँ त 5-6 जना छौँ होइन। अब 5-6 जनामा चाहिँ सबैको टेस्ट बेग्लै छ, सबैको टेस्ट भन्नाले सबैलाई चाहिँ भिन्दा भिन्दै टाइपको खानेकुराहरू चल्ने गर्छ क्या। अब सासू मम्मी प्यारालाइज, खसी मासु बिल्कुलै ब्यान्ड, अस्मिताले परेवा ब्यान्ड, किनभने उसको चाहिँ आफ्नै पर्सनल केही छ, उसलाई चाहिँ हुँदैन खान। ल साथीहरू, हाम्रो चाहिँ ससुरा मिस्त्रीहरू आइसक्नु भएको छ। अब काम चाहिँ सुरु हुन्छ है। अब सबैजना चाहिँ सामान लिएर चाहिँ आइसक्नु भएको छ। अब हाम्रो कामहरू चाहिँ सुरु हुनेवाला छ यहाँ। अब चाहिँ काम हामी फर्स्ट अफ अल अहिले गेटको गर्ने साथीहरू, आज जसरी भए पनि काम चाहिँ सघाउनु नै छ, कम्प्लिट गर्नु छ। राखिदिएछ यहाँ अस्मिताले बेल्चाहरू पनि ल्याइदियो। उहाँ देऊ न, उहाँ ठुलो बाबालाई। आज त काम सकाउनु छ साथीहरू, बारम्बार भनिरहेको छु, किनभने आज चाहिँ म एकदम भित्रैदेखि चाहिँ माइन्डलाई सेट गरेर आएको छु क्या। बरु आज आफू चाहिँ पुरा खट्छु साथीहरू। यहाँ मैले पनि बेल्चा लिएर आइसकेको छु। आज खट्नु छ, जे गर्नु छ, तर आज सकाउनु छ। रात भयो नि आजको दिन मलाई यो कामहरू चाहिँ सकाउनु छ एकदम डेली। अब यो कामहरू हेर्दा हेर्दा पनि आँखामा अब गड्न थाल्यो, मलाई निकै डिस्टर्ब भयो नि त साथीहरू हिँड्न ओर्नलाई। हेर्नु त उहाँबाट त्यो अर्को टाटी खोलेर चाहिँ हिँडिरहेछौँ क्या हामी, गाह्रो भइरहेछ हाम्रो मलाई मेन बाइक चढाउनलाई क्या।
काम हुँदै गर्छ साथीहरू। म अब गएको नहरमा मैले चाहिँ पानी खोलिदिएको थिएँ क्या अघि बिहानै गोरु लिएर जाँदाखेरि उहाँ मकैहरूमा, त्यही मकैको पानी चाहिँ अब म ब्लक गर्न गएको साथीहरू, किनभने यहाँ चाहिँ भन्दै हुनुहुन्छ हावा हुन्डरी आउँछ, पानी पटाउनु भएको छ भने चाहिँ सबै मकै सुतिहाल्छ भनेर। अब मलाई डर लागिसक्यो, सबै मकै सुत्यो भने एक त अस्ति सुतेर बल्ल उठ्यो मेरो मकैहरू। अब म गएको साथीहरू त्यो नहरको नाला मुनाउनलाई, ताकि पानीहरू चाहिँ नजाओस्। I'm going to खेत बुढी। मैले मकैमा पानी खोलिदिएँ क्या, अब तिमी डर लाग्दिस् मलाई, हावा आयो भने सबै सुतिहाल्छ, त्यही भएर म ल हजुर। ल साथीहरू गएको खेततिर। अब पहिला म चाहिँ त्यो नहरको बाटो ब्लक गरिदिन्छु, पानी चाहिँ निकै गइरहेछ। ल साथीहरू मैले चाहिँ खेत पुगिसकेँ है। मलाई त लागेको थियो पानी त पुरै भरो होला होइन, बिहानै खोलिदिएको भरे त के भयो साथीहरू, अगाडि चाहिँ मान्छेहरू पटाउँदो रहेछ पानी, खोलिदिएको रहेछ आफ्नो खेतमा, पानी नै बन्द भएको रहेछ है। खै त पानी, मलाई त लाग्यो पुरै पोखरी भयो होला मेरो खेतहरू त भनेको त। यी मकैहरू ल पाटिसक्यो साथीहरू। म अब यो चाहिँ ब्लक गरिदिन्छु, के थाहा पानी आउन सक्छ नि त है साथीहरू। म यो ब्लक गरिदिएँ है पहिला। साथीहरू मैले ब्लक गरेर हात पनि धोइसकेँ, निकै हिलो हिलो भएको थियो। You can C, यी मैले ब्लक गरिदिइसकेँ। पानी पनि खै कसले पटाइरहेछ, मैले बाटोमा हेरेर खोलेको। अब के यो सानो सानो कुराको लागि झगडा गर्नुहोस्, मलाई पानी पनि पटाउनु थिएन। आजको रोजी त लिनुहुन्न साथीहरू, तर रोजी जतिको पैसा त लागि नै हाल्छ है, जति भन्नु क्या साथीहरू। किनभने आज उहाँले रोजी त लिनुहुन्न, मासु त खानुहुन्छ नि साथीहरू, रक्सी खानुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ फेरि उहाँहरू के भन्नुहुन्छ भने कुखुरा खान्न सुँगुर खान्छु अरे। अब सुँगुरको दाम 500 रुपियाँ छ साथीहरू, 1 केजीले पुग्दैन होइन, 2 केजी त पक्कै पनि चाहियो। सो त्यसैले मलाई चाहिँ अब आज फेरि रोजी जतिको पैसा लगभग लगभग जान्छ साथीहरू, त्यहाँसम्म त गइहाल्छ। उहाँहरूले चाहिँ यति यस्तो भन्नुभएको छ नि त, आज त काम जसरी भए पनि सकाउनु छ, अब हामी बेरी बेरी पनि अब यही काममा लागेर हुँदैन। मैले पनि त्यही भने साथीहरू, अब तपाईँहरू पनि छुट्टी हुनु यो काम सकाएर होइन, मेरो घर त हाम्रो घरदेखि अब छुट्टी हुनु पऱ्यो नि त, उहाँहरूले कति अब एउटै काममा राख्नु होइन साथीहरू। अनि त्यही भएर चाहिँ आज काम सकाएपछि मासु र रक्सी ल्याइदिनु पर्छ। ल म अब घर हिँडेको साथीहरू। अस्तिको रोड साथीहरू अब बल्ल बन्दैछ है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँ जमाउन आँटेको, यसलाई चाहिँ हामी यति हाइट गर्ने र यो माटो चाहिँ यता पुरिदिने साथीहरू। अब यहाँ चाहिँ पहिला हामी चाहिँ मसला हालिदिने, मसला हालेर चाहिँ यसलाई यतिको हाइट बनाउनु पर्छ क्या। यतिको हाइट बनाएर त्यसपछि यो जमिहाल्छ, त्यसपछि माटोहरू चाहिँ यता बग्दैन क्या बर्खा महिनामा। अनि बन्छ हाम्रो गेट सुन्दर। तर गेटमा चाहिँ गेट नलाइकन फेरि चाहिँ खाली खाली देखिन्छ है साथीहरू। मसलाहरू सान्दै हुनुहुन्छ र अस्मिताले चाहिँ लसुनहरू चाहिँ साइड लगाइदिँदैछ साथीहरू, किनभने सबै लसुन चाहिँ आँगनमै थियो, अब साइड लाएर अब यता सुक्न दिन्छ। अब हामीसँग सामान चाहिँ यति छ, अब यही सामानले जति बन्छ बन्छ साथीहरू, त्यसपछि अब हामी रिस्टोक नगर्ने होइन, जे जति सामान छ अब यही सामानले चाहिँ घरलाई अब सुन्दर बनाउने। यो पछि अब चाहिँ सकिँदैन साथीहरू, सकिँदैन, अब भयो, अब अहिलेलाई चाहिँ भयो। अब फेरि पनि अब फ्युचरमा चाहिँ अब हुनसक्छ केही नयाँ आइडियाहरू आयो भने चाहिँ त्यसपछि सोचौँला। अहिलेसम्म चाहिँ हामीलाई बर्खा पानी अनि हिलोबाट बच्नलाई चाहिँ यतिको भयो पुग्यो साथीहरू। यतिमै चाहिँ मेरो सासू मम्मी, मेरो ससुरालीको मान्छेहरू चाहिँ खुसी हुन्छ भने अब मलाई यहाँदेखि चाहिँ बढी गर्नु पनि छैन। इन केस फ्युचरमा अब यो एरिया चाहिँ मलाई प्लास्टर गर्नु पऱ्यो भने चाहिँ गरौँला, वाल दिन परे गरिदिउँला, तर अहिले चाहिँ होइन साथीहरू, बिस्तारै बिस्तारै जे पनि स्टेप बाई स्टेप गर्दाखेरि चाहिँ राम्रो हुन्छ होइन। के चाहिँ के अस्मिता? ए हाम्रो हजुरबाको गोरुको चाहिँ ग्राहकहरू आइराख्नु भएको छ कि, अनि हजुर जति ग्राहकहरू आउँदै हुनुहुन्छ हजुरबाको त्यति चाहिँ ऊ मन बढ्दै जान्छ क्या साथीहरू होइन। उहाँको गोरुको चाहिँ धेरै ग्राहक आइसकेपछि अब उहाँलाई चाहिँ के हुन्छ भने हो मेरो गोरु चाहिँ डिमान्डमा छ भनेपछि मैले चाहिँ प्राइस हाई राख्नुपर्छ भनेर बुढाबुढीहरू लोभी हुन्छन् साथीहरू। अनि गोरु चाहिँ उहाँको भएको कारणले गर्दाखेरि चाहिँ हामी कुनै हस्तक्षेप गर्दैनौँ। उहाँले अब बेच्न मन लागे बेच्छन्, तर बेच्न त बेचाउने साथीहरू, प्राइस कति राख्ने हो उहाँको कुरा हो, तर बेच्न त उहाँले अब बेचाउनै पर्छ साथीहरू, तर प्राइस मात्रै उहाँले कति राख्नुहुन्छ त्यसमा चाहिँ हामी चाहिँ केही भन्दैनौँ। अस्मित यो बढाएर सबै हटाइदिए, त्यहाँ फुलबारीको लागि बिट बनाइदिन्छ। अनि यो पानी बग्नले पनि साथीहरू यसरी यसरी बिट बनाइदिन्छ। हेर्नुभयो, चुरोट खाँदै हाम्रो गोरुको मालिक, हाम्रो गोरुको मालिक। पानीहरू साथीहरू मैले भनेको थिएँ नि अघि फोहोर थियो, एकछिनमा चाहिँ भुइँ देखिन्छ भनेर सफा हुन्छ, सफा छ साथीहरू। कहाँ लग्न आँटेको, कहाँ लग्न आँटेको? यता खेती कि उता गोरु ठोकेको ठाउँ? यो चाहिँ खसी हो है साथीहरू, सेतो र कालो खसी हो।
यता चाहिँ साथीहरू विजयले पनि हेल्प गरिदिँदै हुनुहुन्छ, हेल्प गरिदिँदै हुन्छ लेबरको काम।
हेलो, आज साथीहरू काम सघाउनु छ, त्यही भएर चाहिँ म यहाँ पुरा बिजी भएँ क्या।
ख्याबला।
आज काम सघाउनु नै छ।
ल साथीहरू, म पनि जाँदैछु हेल्प गर्न, पानी दिँदैछु पानी।
साथीहरू सिमेन्ट चाहिँ फेरि अब हामीलाई चाहिँ अब कमी भयो। म सिमेन्ट लिन गएको, आमामामा पसिना यार साथीहरू, यस्तो गर्मीमा सिमेन्ट ठ्याक्कै अब चाहिँ हामीसँग चाहिँ अहिले छैन कि स्टोक गरेको, किनभने हामीसँग त्यही दुईवटा सिमेन्टहरू मात्रै उगेको थियो। त्यही दुईवटा सिमेन्टले चाहिँ हामी अब सकाम भनेको, तर सिमेन्ट पुगेन। दुई बोरा चाहिँ अझ ल्याइदिनु भन्दै हुनुहुन्छ। आज फेरि गर्मी पनि लास्टै छ, तर ठिकै छ, पानीभन्दा त घाममा नै काम गर्नु राम्रो, किनभने चाहिँ प्लास्टरको काम त साथीहरू पानी पऱ्यो भने सबै त सोहा भइहाल्छ। अनि त्यही भएर चाहिँ म गएको, एक बोरा म लिएर आउँछु, एक बोरा चाहिँ म मिस्त्रीमध्ये चाहिँ एकजनालाई लिएर पठाउँछु। ल साथीहरू गएको म अब सिमेन्ट लिन। साथीहरू मैले चाहिँ यहाँ सिमेन्ट लिन आएको छु, तर दोकान बन्द छ अहिले, आउँदै हुनुहुन्छ सिमेन्टवाला मान्छे, हार्डवेयरको मान्छे। हामी दुईजना आएको छौँ, उहाँ पछाडि हेर्न सक्नुहुन्छ एकजना। मैले लाइफमा पहिलोचोटि पुरै आफै जिम्मेवारी लिएर चाहिँ घर बनाएँ क्या साथीहरू। पुरै घर त नभनौँ होइन, खालि प्लास्टरहरू गरेँ। पुरै घर बनाएको भए त झन् अरू कति सिमेन्टहरू खान्छ जस्तो मलाई लागिरहेछ क्या। किनभने साथीहरू मेरो बाउ जब घर बनाउँथ्यो नि, त्यो मेरो गाउँको घर, मेरो पहिले हामी बस्ने अहिलेको घर, अनि बाबाले भन्नुहुन्थ्यो क्या, मेरो बाबाले जहिले घर बनाउनु भयो नि साथीहरू, मेरो हामी अहिले बस्ने घर, अनि बाबाले के भन्नुहुन्थ्यो, घर बनाउँदाखेरि नि दराजमा चाहिँ भरिभरि पैसा राख्नुपर्छ क्या, एक स्टिल दराज, अनि मात्रै घर बनाउन मजा आउँछ क्या। नभए त यसरी आधी आधी पैसाले त घर बनाउनु मजै आउँदैन क्या। सही रहेछ साथीहरू, सही रहेछ। सिमेन्टहरू पनि नि साथीहरू तपाईँले पुरै एक घरभरि राख्नुभयो भने नि अनि मात्रै मजा आउँदो रहेछ क्या घर बनाउनलाई। यसरी एउटा दुइटाले चाहिँ मजा आउँदो रहेनछ क्या। अनि मैले चाहिँ अस्ति कति 50 बोरा खसालेको थिएँ, 50 होइन साथीहरू, 55 बोरा खसालेको थिएँ। 55 बोरामा पनि पुगेन। अब अहिले चाहिँ एक बोरा म अनि एक बोरा चाहिँ हाम्रो मिस्त्रीले चाहिँ लानुभयो। यसरी चाहिँ मजा आउँदैन साथीहरू, मजा आउँदैन। एकैचोटि लग्यो भने नि पुरै 60-70 बोरा मजा आउँदो रहेछ क्या। साथीहरू यो दुईवटा बोराले पनि पुगेन भने चाहिँ अब फेरि आउनु पर्ला जस्तो लाग्छ। त्यही भएर चाहिँ म आज एकैचोटि साँझतिर नि आउँछु क्या, बेलुका 7-8 बजीतिर। अहिले चाहिँ नुहाएर मलाई फाइदा छैन। हेर्नु त मेरो हालत पुरै फोहोर मान्छे भएर म एकदम गाडी गाउँतिर हिँडिरहेको छु, ससुराली गाउँतिर।
साथीहरू म चाहिँ यहाँ गोरुलाई पानी खिलाउन आएको छु, यहाँ साइकलमा जाँदैछु, हेर्न सक्नुहुन्छ। अनि दाल पनि मार्नु थियो, मार्नु रहेछ होला, भयो कि भएन त्यो पनि हेर्न आउँदैछु। साथीहरू म चाहिँ साइकल लिएर आइदिन्छु, उता पर छ त्यो नानी चाहिँ, उहाँ हेर्न सक्नुहुन्छ। उफ हेर्नुभयो बोरामा कस्तो रहेछ। यता अङ्कल आन्टीहरू बाख्रा लिएर घर जाँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। दिउँसै 9 बजे आउनुभएको थियो बाख्रा चराउन, अब चाहिँ घर जाँदै हुनुहुन्छ। यहाँ हेर्नु न, यहाँ हेर्नु अङ्कल आन्टीहरू घर जाँदै हुनुहुन्छ। यी अङ्कल आन्टीहरू चाहिँ घर जाँदै हुनुहुन्छ भन्नुहुँदैछ, मलाई पनि भ्लगमा लिनुभयो भनेर नहालिदिनु, यतिकै छु। अब म चाहिँ जाँदैछु। गोरु नेरी कतिको मटर भयो, कतिको मुसरीको दाल भयो, हेर्न जाँदैछु। तोरा बनाऊ। यहाँ आन्टीले भन्नुहुँदैछ कि अहिले टिकटक बनाउँदैछौ तिमीले? टिकटक होइन आन्टी, भ्लग हो, भ्लग हो। यहाँ चाहिँ आन्टीको मार्नुहुँदैछ मेरो भैँसको। साथीहरू म चाहिँ पानी खिलाइसकेँ गोरुहरूलाई, अब म चाहिँ घर जाँदैछु। ओ साथीहरू म चाहिँ घर पुगिसकेँ। यहाँ हेर्नु न, पसिनै पसिना, कस्तो कालो भयो म त काम गर्दा गर्दा। साथीहरू हाँ मटर चाहिँ अलिक धेरै, एक बोरा जति भएको छ साथीहरू। मुसुरी दाल चाहिँ त्यति धेरै भएको छैन, एक बोरा मात्रै भएको छ, त्यतिमा लगाएको।
साथीहरू अब हामी जाँदैछौँ माछा मार्न। के छिरो मेरो मोबाइलमा। अब हामी माछा मार्न जाँदैछौँ। यहाँ चाहिँ हाम्रो काम यति कम्प्लिट भइसकेको छ। आज गेटको काम चाहिँ हेर्न सक्नुहुन्छ। आज पनि हाम्रो सासू मम्मी चाहिँ यहाँ दरबानको काम गर्दै हुनुहुन्छ है, यहाँ दरबानी गर्दै हुनुहुन्छ। किनभने यहाँ चाहिँ बाख्रा हाँसहरू चाहिँ नहिँडोस् भनेर मम्मीलाई चाहिँ यहाँ बसाइदिएको र यहाँ उहाँ चाहिँ यति गरिदिनु भयो भने उहाँलाई चाहिँ हामी सम्मान गर्छौँ।
मान भयो।
ल आऊ। अब म चाहिँ साथीहरू अब भाँडा लिन गएको। आज चाहिँ उहाँहरूले खुवाउनै पर्छ, किनभने आज उहाँले भन्नुभएको छ म रोजी लिँदिनँ, किनभने आजको रोजी म लिँदिनँ। बुढी त्यो ठुलो भाँडा देऊ न माछा हाल्ने, यसमा हुँदैन, त्यो हुन्डी देऊ न, हुन्डी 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 माछा छ क्या, तिमीहरू नपत्याएको क्या, तिमी कस्तो माछा छ साथीहरू, यिनीहरू चाहिँ पत्याएको छैन।
अब चाहिँ कति माछा छ हुन्डी।
मार्ने मिस्त्रीहरूले नै मारिदिनुहुन्छ क्या साथीहरू, मिस्त्रीहरूले नै मारिदिनुहुन्छ, किनभने आज उहाँले चाहिँ पैसा नलिएपछि त हामीले खुवाउनु पर्छ, त्यही भएर।
हुन्डी उता टावेल टावेल देऊ, टावेल देऊ।
टावल देऊ दुइटा, हुन त पानी कम छ हौ, टावेल नलाउँदा पनि हुन्छ।
त्यही पनि
हाम्रो मिस्त्रीहरूले नै मारिदिनुहुन्छ साथीहरू। उहाँहरू चाहिँ अब घर जाँदै हुनुहुन्थ्यो नुहाउनलाई, मैले भने माछा मारिदिनु पोखरीमै नुहाउनु, उहाँहरू ओके भन्नुभयो। दुइटा देऊ न, दुईजना हुनुहुन्छ,
एउटा लग्नु भयो त त्यो अङ्कलले।
आउन तिमी पनि।
जाँदैछु, जानु
ल साथीहरू आज माछा मार्ने भयो, धेरै दिन भएको थियो, धेरै दिन भएको थियो माछा पनि नखाएको, I mean माछा नमारेको।
मम्मी, त्यही बस्नु ल तपाईँ।
हुन त माछा अस्ति भर्खर मैले खान मन लागेर किनेर राति 7 बजे भए पनि हटिया पुगेर आएँ। तिमी चप्पल लाउ त पहिला, चप्पली
तपाईँ त्यही बस्नु ल, न त बाख्रालाई फेरि
बाख्राले बिगारिदिन्छ तपाईँको घर नभए।
मम्मीको ड्युटी
मम्मीको ड्युटी हो, सम्मान गर्ने हामी, उहाँले यति बचाइदिनु भयो भने।
होस् त जाऊँ।
हस् है, हस् हस्।
होस्, म पनि आऊ।
ल साथीहरू हुन्डी लिए अब गएको माछा मार्नलाई। हजुर साथीहरू अब यहाँ चाहिँ हामी माछा मार्दैछौँ सबैजना, ससुरा ज्वाइँ मिलेर सबैजना। I hope साथीहरू माछा ठुलो बाजोस् भनेर होइन। बाबु माछा हेर्दा चाहिँ लागिरहेछ माछा एउटै छैन होला, तर माछा चाहिँ छ है। साथीहरू माछा मार्न गएको हेर्नुहोस्, हालत पहिला हेर्नुहोस् र माछा हेर्नुहोस् है, पहिला हालत हेर्नुहोस्। यहाँ हेर्नुहोस्, यहाँ बाउको, छोराको, यहाँ बुढीको सब हिलोमा हामी खेलिरहेछौँ। माछा भरे हेर्नुहोस् त साथीहरू, यही के हो यो एउटा गरै आयो, दुईटा गरै, यो एउटा यो कोथरी माछा, ए ऐया साला यसको त काँटा रहेछ, यो कोथरी माछा, यो एउटा पोखरीको माछा, अनि यो मेन साथीहरू सबैको मनपर्ने माछा, यो माछा भन्दा बढी यो माछा मिठो गर्छ है साथीहरू।
बाबु के गरेको अहिले? मम्मीले च्याप च्याप गरिदियो रे। काट्ला नि त रे। चल।
यो जाउँ, यो आऊ त, आऊ त, ममाले दिनुपर्छ, आऊ त, यहाँ यहाँ ल ल्याऊ जाऊ ल।
मैले त काटेँ।
अब साथीहरू सोचेको थियौँ कि पैसा बचाउनु पर्छ भनेर माछा मारिहालौँ होइन, उहाँहरू हुनुहुन्छ, अब उहाँहरूले चाहिँ माछा खुवाइदिन्छु, घरकै माछा खुवाइदिन्छु भनेर सोचेको थिएँ, तर के गर्नु साथीहरू, भाग्यमा माछा रहेनछ, हाम्रो भाग्यमा पैसा खर्च गर्नु लेखेको रहेछ।
अब साथीहरू डबल खर्च भयो, माछा पनि मारिहाल्छ।
अब गएको म आज कुखुरा मासु ल्याइदिन्छु र गएको साथीहरू म अब मासु लिनलाई।
ढलिगयो बिजोग सानो
देवी एक लाख नि आफ्नै सार के नै बोला छ नेपाली।
ए बन्नै गर्नु मलाई कुन थाहा त? नेपाली के सुन्ने पर्छ
अब नुहाइ गर्नु पर्यो साथीहरू, काम त बाँकी नै छ, तर नुहाउनु त पर्यो अब, किनभने माछा ल्याउनु मासु ल्याउनु जानुपर्छ, माछा त बाजेन।
बाबु नगर न यार।
ल गाइस अब म फ्रेस हुन्छु, त्यसपछि कामहरू त हुँदै गर्छ। साथीहरू बाहिरको काम कम्प्लिट भए लगत्तै अब चाहिँ हाम्रो यहाँ भित्रको काम हुँदैछ। अब किचनको काम आज सकिँदैछ। यहाँ हाम्रो सबै ससुराहरूले चाहिँ मिलेर गरिदिँदै हुनुहुन्छ। म गएको हटिया साथीहरू अब, किनभने अब माछा चाहिँ हामीले मार्न सफल भएनौँ साथीहरू, त्यही भुरा माछा मात्रै मारियो, त्यो चाहिँ चखनामा सकिहालिन्छ नि, रक्सी र त्यही भुरा माछा चाहिँ उहाँहरूलाई भइहाल्यो। अब म गएको अब हटिया साथीहरू, मासु लिनु पर्यो, तरकारी पनि लिएरै आउँछु। अस्मितालाई चाहिँ फेरि बेलुकातिर चाहिँ हटिया जान नपरोस् भनेर। बाहिरको काम हेर्न सक्नुहुन्छ साथीहरू। अब बाहिरको काम यति हो। अब फुलबारीमा हल्का बिट यसरी यसरी घेरिदिन्छ बिटले, त्यसपछि हाम्रो काम बाहिरको सकिन्छ। यो एरिया चाहिँ हामी गर्दैनौँ, यो एरिया चाहिँ ढुङ्गा नै छोडिदिन्छौँ, किनभने पानी परेर चाहिँ फेरि बर्खा महिनामा चाहिँ त्यो काउ पर्न सक्छ क्या, त्यो लेउ आउन सक्छ, अनि लेउ चाहिँ चिप्लिने डर हुन्छ। अनि हाम्रो ससुराली घरमा बुढापाका बर बिमारी मान्छेहरू मात्रै बढी भएको कारणले गर्दाखेरि यति नै भयो साथीहरू। ढुङ्गामा चाहिँ हुँदैन क्या साथीहरू, ढुङ्गामा त्यो लेउ लाग्दैन क्या। ल आउरी मान्छे मासुहरू ल्याइदिन्छु साथीहरू। अनि एकजना हाम्रो मिस्त्री ससुरा चाहिँ प्योर भेजिटेरियन हुनुहुन्छ, उहाँको लागि चाहिँ रसबरीहरू पनि स्विट्सहरू किनेर ल्याउँछु, लड्डु मिठाईहरू, त्यति हो। अस्मिता ओइ बुढी खिराहरू ल भइहाल्छ, टमाटर घरमै छ त।
ल साथीहरू विजय जाँदैछ हटिया तरकारीहरू ल्याउन।
ल मलाई चाहिँ अब लिस्ट देऊ त के के चाहियो मलाई, ल भन के के।
2 केजी मासु, 2 केजी खिरा, आधी केजी टमाटर, अदुवा पनि एक पाउ।
अदुवा एक पाउ,
दही, रसभरी, तरकारी।
ल ल ल, यो झोला समात त छोरो। ल, मसँग चाहिँ बाबु जाँदैछ है साथीहरू हटिया। त्यति हो नि।
अब घरको लागि केही तरकारी मन पऱ्यो भने
तिमीले भनेको सबै ल्याइदिन्छु होइन, तर म साथीहरू उसलाई चाहिँ टमाटर ल्याइदिँदिनँ। टमाटर हाम्रो बारीमै छ, हुँदैन हुँदैन।
छैन हौ, त्यो अङ्कलले पनि लग्नुभयो आज।
त्यो जङ्गली टमाटर जतिको मिठो त कुनै टमाटर हुँदैन है, जतिसुकै जे भन। पहिला हामी मासु किन्छौँ साथीहरू। सुरु हटिया आएपछि म मासुको पहिला काम सकाइहाल्छु क्या। मासु लिइसकेपछि त्यसपछि हटिया गर्न सजिलो हुन्छ। बाबु समात यो ब्याग समात न, तिमी झोला समात न। अब हामी रसभरीको डब्बा लिन्छौँ, रसभरीको डिब्बा। के खाने? दही खान्छौ? दही? ल दही पनि दिन्छु, ल आऊ। के खाने त? ल जुस दिन्छु, आऊ। सादा दही 1 लिटर। फुट्छ अहिले, घरमा खाने, घरमा खाने, घरमा अहिले फुट्छ बेटा, यो फुट्छ बाबु। सो साथीहरू यो पनि हामीले लिइसक्यो। अनि यता हामीले रसभरी पनि लिइसकेका छौँ। You can C. तिम्रै हो त, हामी घर लाने, अहिले घरमा खानुपर्छ नि त। अनि दही लानुपर्छ। हाम्रो एकजना ससुराबा चाहिँ खानुहुन्न क्या माछा मासुहरू, त्यसले गर्दाखेरि उहाँको लागि। हातमा त साथीहरू हामी चाहिँ अब तरकारी किन्नलाई हटिया आयौँ है। कसरी खिरा? 2 केजी खै। अझै आधा किलो। कसरी करेला? भिन्डी 20 रुपियाँ पाउ। भिन्डी चाहिँ के लिने रिवान्स? आधा किलो दिनु त्यसो भए। किलो 50 है साथीहरू। ल नाप्नु त। निम्बु कसरी? 50को चारवटा। निम्बु पनि दिनु दुईवटा। यो चाहिँ अस्मिताको पेट घटाउनलाई काम लाग्छ क्या। 50को दिनु। अब के लिनु साथीहरू, यति तरकारी लिइहालेँ, निम्बुले, भिन्डीले, त्यसपछि काँक्राले पुग्यो होला, यतिले भइहाल्छ होला। अब त चाहिँदैन होला। अस्मितातिर फेरि हटिया, यही हटिया साथीहरू हप्तामा दुईचोटि लाग्ने गर्छ क्या, त्यही भएर 4-4 दिनको तरकारी लिइराख्नुपर्छ क्या। ल साथीहरू हटियाबाट आइसक्यौँ। के भयो? मेरो बाबुले के किन्यो? मैले बाबाले के किनिदिनु भयो? खोइ देखा त। रसभरी पनि यही छ त, झोलामा छ। त्यो रसभरी डब्बा हेरेर उसले चाहिँ कतिखेर काम भइरहेछ साथीहरू। ल हटियाबाट पनि आइयो। आज यति छिटो हटिया गरेँ साथीहरू। सबै तरकारीहरू चाहिँ एकदम महँगोमा पर्यो, जे पनि 30, भिन्डी चाहिँ 50 रुपियाँ पाउ। हटिया नगर्ने मान्छे पऱ्यो क्या म, जहिले पनि अस्मिता हटिया गर्छ क्या साथीहरू। म त भनेको खालि त्यही हो, पछि पछि बाबु लिएर बाबुलाई हेर्ने, अस्मितालाई उहाँ घर पुर्याइ, उहाँ बाइकमा उहाँदेखि घरदेखि हटिया, हटियादेखि घर गरिदिने, त्यति हो मेरो काम। आज त फेरि एकदम दिउँसै खाना पाकिरहेको छ साथी हो। ल हेर मैले के के ल्याइदिएँ हेर त। अब महँगो तरकारी ल्याइदियो भनेर मुख बिगार्दैछ है। उसले चाहिँ भिन्डी हेरेर चाहिँ मुख बिगारिरहेको छ साथीहरू, किन महँगो तरकारी ल्यायो भनेर मैले बुझिसकेँ। मैले किन्ने बेलामा पनि उसको फेस मलाई याद आएको थियो क्या, सेम यही रियाक्सन हुन्छ होला। खै कस्तो रियाक्सन आउने। मैले खिरा चाहिँ लोकल लिएर। यहाँ चाहिँ हाम्रो किचन घरको काम हुँदैछ। आज कामहरू चाहिँ किचनको पनि कम्प्लिट हुँदैछ साथीहरू। अब म पनि लुगाहरू चेन्ज गर्छु, अब काममा भिर्नु पर्यो, काममा लाग्नु पर्यो साथीहरू होइन, किनभने आज चाहिँ हौलीमा हुनुहुन्छ, आज उहाँहरू रोजी लिनुहुन्न भन्ने कुरा मैले भनेको थिएँ साथीहरू। त्यसले गर्दाखेरि आज उहाँहरूलाई हेल्प चाहियो, हेल्प गरिदिनु पर्यो, किनभने आज जति सक्दो मान्छेहरू हेल्प गरिदियो भने त्यति छिटो सकिन्छ भनेर अब म चेन्ज गरेर फेरि कामतिर लागेँ साथीहरू। साथीहरू म चाहिँ मसला लिन आएको, देउसाली एउटा मसला।
मिट मसला चल्छ, दुर्गा छैन? अस्मिताको चाहिँ फेभरेट दुर्गा मसला हो साथीहरू। अब हाम्रो अहिले दुर्गा मसला छैन भने ल सालीको दोकान आएँ म मसला लिनलाई। गेटअप चेन्ज साथीहरू। अब हिँडेको म उहाँहरूलाई सघाउनलाई, जति छिटो आज सघाउनु छ त्यति छिटो काम सकिन्छ साथीहरू।
साथीहरू, मैले चाहिँ खाना पकाइसकेँ त्यो हौली मिस्त्रीहरूको लागि मासु, आलुको दम, चिउरा अनि त्यो खिरा हुन्छ नि काँक्रा, काँक्रा पनि काटिसकेँ। अब अलिक काम बाँकी छ, त्यो काम सिद्ध्याएर चाहिँ खानुहुन्छ। यतातिर किचनको पुरै काम सिद्ध्याइदिनु भयो। अब बाहिर अलिक केही काम छ, त्यो काम सिद्ध्याएर चाहिँ खाना खानुहुन्छ। विजय पनि त्यही बाहिर सघाइदिनुहुन्छ। कि साथीहरू, यता बाहिरको काम बाँकी थियो, यता चाहिँ काम हुँदैछ धमाधम। यहाँ हेर्न सक्नुहुन्छ विजयले पनि सघाइदिँदै हुनुहुन्छ। यहाँ यता चाहिँ के के नाला जस्तो बनाइदिनुहुन्छ, किनभने मेरो घर अलिक गहिरोमा छ नि त, त्यही भएर सबै पानी पऱ्यो भने त्यही जान्छ, त्यही भएर नाला बनाइदिँदै हुनुहुन्छ त्यो पानी भाग्नको लागि। यता चाहिँ विजयले गरिदिँदै हुनुहुन्छ। अब काम लास्ट लास्टतिर आएको छ, आज सिद्धिन्छ लास्टै। कति? मैले 9 बजीतिर खाना खाएको थिएँ, त्यहाँदेखि भोकै छु। यो त्यो त्यो यो गर्दा गर्दै चाहिँ मलाई एकदम भोक लाग्यो। अहिले कति 5:30 बजिसकेको छ, मलाई चाहिँ एकदम भोक लागेको छ। काम पनि अलिक बाँकी नै छ, सिधेको छैन। अनि सोचिरहेको छु कतिखेर खानु फेरि खिलाउनु, त्यही भएर म अलिक चिउरा र मासु लिएको छु यो बाटीमा। चिउरा र मासु पहिला खान्छु अनि काम सकेपछि अनि सबैजनालाई खिलाउँछु साथीहरू। ल
कामहरू सक्यो साथीहरू, अब म जाँदैछु फेरि रक्सी लिन। उहाँहरू चाहिँ दारू खानुहुन्छ, दारू। उहाँहरू चाहिँ खाना खाना बसिसक्नु भएको छ। अब म चाहिँ दारू लिएर उहाँहरूलाई चाहिँ दारू दिन्छु। त्यसपछि अस्मिताले चाहिँ उहाँ मासुहरू पस्किसकेको छ। त्यसपछि आजदेखि चाहिँ टाटा बाई बाई होइन। अब भान्सा कोठाको चाहिँ टाटीहरू लाउनु छ, त्यो त हामी बिस्तारै भोलि पर्सि गरेर लगाइहाल्छौँ। फेरि म पनि उहीँ अस्तिको जहाँ मैले रक्सी किन्न गएको थिएँ साथीहरू, उहाँहरूकै घर जाँदैछु। अब आज पनि छ कि छैन मान्छे। अस्तिको रक्सी उहाँहरूलाई एकदम मन परेको थियो क्या साथीहरू। म चाहिँ उहाँको घर फेरि पुगिसकेँ, अस्ति रक्सी किन्न आएको उहाँकै घर। आज पनि गेटमा तालचा रहेछ भने मलाई आज फेरि कहाँ कहाँ कुद्नुपर्छ यार नभए रक्सी खोज्नलाई। आज पनि छैन होला जस्तो लाग्छ साथीहरू, सुँगुर मात्रै छ, खोइ त मान्छे नै छैन। त्यो चाहिँ उहाँ गहुँ काट्दै हुनुहुन्छ, मैले चाहिँ अहिले बोलाएँ, आउँदै हुनुहुन्छ। रक्सी खानेहरू कस्तो हुन्छ भने साथीहरू, उहाँहरूलाई चाहिँ जुन रक्सी मनपर्छ नि त्यसको चाहिँ ऊ छाप बसिसकेको हुन्छ क्या उहाँहरूको मनमा, अनि भनिहाल्छन् क्या अस्तिको रक्सी छैन। अनि त्यही भएर चाहिँ म अस्तिकै ठाउँमा आएँ जहाँ चाहिँ रक्सी पाउँछ क्या साथीहरू। यहाँ हेर्नु त, हाम्रो ससुराली गाउँतिर मान्छेहरू कति सुँगुर पाल्छन्। यहाँ हेर्नुहोस्, यहाँ पनि सुँगुर, त्यहाँ पनि सुँगुर, यसको पछाडि पनि सुँगुर। अस्मिताको घरमा पहिला पाल्थ्यो कि, अब सासु बिरामी भएदेखि चाहिँ अब बिस्तारै छाडिसक्नु भएको छ। अब एउटा एउटा गरी पाल्नुहुन्छ। बोतल नभएर साथीहरू उहाँले चाहिँ यस्तोमा दिनुभयो, मसँग पनि बोतल थिएन, अनि ओहो पोखियो, त्यही भएर यो जगमै लिएको। पहिला पहिला हाम्रो हजुरआमाले चाहिँ रक्सी पार्नुहुन्थ्यो कि, अनि उहाँले बनाउँदाखेरि चाहिँ हामी सानो सानो थियौँ, तर पनि उहाँहरूले चाहिँ त्यो बोतल, कोकको बोतलको त्यो बिर्को हुन्छ नि साथीहरू, त्यो बिर्कोमा लिएर चाहिँ बाबु चाख त कस्तो कडा छ भनेर यतिकै के जिस्काउनलाई क्या, अनि हामी पनि चाखी पनि हाल्थेँ। त्यहाँदेखि त कहिले पनि खाइएन साथीहरू लोकल होइन। यस्तो लोकलहरू खान त छोडिदिनु साथीहरू, यिनीहरू चाहिँ यिनीहरूको सेन्ट पनि मन पर्दैन, तर म आज सुँघिहाल्छु क्या। मलाई फेरि डिजल पेट्रोलको सेन्ट मनपर्ने मान्छे, मलाई यस्तो रक्सीहरूको सेन्ट मन पर्दैन क्या। तर कडा रहेछ यार साथीहरू, लास्ट कडा। अब रह्यो मलाई यो माटोहरू पुर्नलाई साथीहरू, यो सबै माटो अब म पुरिसकेपछि त्यसपछि म यो बाटो चालु गर्छु। अहिले हेर्न सक्नुहुन्छ हाम्रो काम यति आज भइसक्यो कम्प्लिट। मैले रक्सी ल्याइदिएँ,
तखने त ऊ रहे नि त पानी बा उठ्ने के छ।
दारू खाऊ ने, ओखरो बखरा राखिदियो बस। अब एकजना चाहिँ हाम्रो ससुरा रक्सी लोकल रक्सी खानुहुन्न साथीहरू, उहाँको लागि म बियर लिन जाँदैछु। नरुव न बाबु। म चाहिँ दोकान आएँ साथीहरू। रेशमी एउटा बियर छैन, बियर छैन साथीहरू। अब म जाँदैछु साथीहरू अब अर्को टोल, हाम्रो सालीको पसलमा चाहिँ छैन बियर। अब म गएको अर्को टोल। बाबु जाने तिमी पनि जाने? ल जाऊँ न त। आजदेखि चाहिँ काम सकियो है, आजदेखि काम सकियो। अनि हाम्रो यहाँ खानपिन हुँदैछ।
अब चाहिँ काम हुँदैन, अब घरको आजदेखि काम चाहिँ रोकियो साथीहरू। अब ठप्प, केही काम छैन, अब चारैतिर भइसक्यो काम, अब नो काम, अब मल्ली आराम। ठ्याक्कै कति दिन लाग्यो अस्मित? हप्तादेखि 10 दिनसम्म भयो साथीहरू काम। उहाँहरू चाहिँ खाइराख्नु भएको छ साथीहरू। अहिले चाहिँ खानापिना उहाँहरूलाई टाइम लाग्छ नि त नि, रक्सीसँग चाहिँ बिस्तारै खान्छन् क्या। हामी चाहिँ गएको अब गोरु लिनलाई, किनभने बेलुका साँझ पख भइसक्यो साथीहरू। सबैजनाले चाहिँ गोरु ल्याइसक्नु भएको छ, हाम्रो गोरु मात्रै होला। र अब हामी जाँदैछौँ गोरु लिन।
हमरा पुगिया कि ये विजय घुमा।
ल बस बस अस्मिता, आऊ।
भिडियो देख न।
देख्ला साथीहरू, हामी चाहिँ यहाँ गोरु लिन आएको थियौँ क्या, झन्डै तर्छ यार। माथि चाहिँ यहाँ रुखमा चढेर चाहिँ हेर्नु, यहाँ को पढ्दैछन् बच्चाहरू, रुखमा चढेर पढिरहेछन् साथीहरू। हेर्नु है गाउँघरको सङ्घर्ष हेर्नु साथीहरू। बाख्रा चराउँदै कपी किताब लिएर आउँछन् अनि माथि रुखमा चढेर पढ्छन् है साथीहरू। हो, धेरै खुसी लाग्यो मलाई, यसरी चाहिँ सङ्घर्ष गर्नुपर्छ क्या। उहाँ हेर्नुहोस् है। अनि मेरो डेली भ्युवर्सहरू है उहाँहरू त। मेरो भ्लग कसले हेर्छ अरे? मेरो भिडियो कसले हेर्छ? तिमीले हेर्छौ? ओ अर्को भाइ चाहिँ लुकिरहेछ साथीहरू। हजुर कसरी समात्नु बाबु? यता बस त, गोरुले हान्छ। ए डोरी छ, डोरी छ, मलाई लाग्यो डोरी छैन क्या। हेर्नु साथीहरू, सिङ कत्रो कत्रो छ। यो चाहिँ अस्मिताको गोरु हो। ल ओइ ओइ पख, यहाँ मैले समातिदिएको छु खुट्टाले, ल्याउ। हान्ला है हान्ला, ख्याल गर ख्याल गर बुढी।
मलाई चिन्छ।
त्यो चिन्छ त, त्यसो अँगालो हान्दै त एकचोटि उयो चिन्छ अरे। ओइ बिस्तारै गर बुढी। यहाँ बाबु। हस् त मेरो युट्युब फ्यामिली, अब चाहिँ हजुरसँग चाहिँ बिदा लिने बेला भइसक्यो। भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। आजको भ्लग यति राख्दै हजुरसँग चाहिँ भेट होला अर्को नेक्स्ट भ्लगमा। बाई मेरो युट्युब फ्यामिली। अस्मिता बाई।